होइन, एआईबाट जेनेरेट तस्बिर भिडियो थियो भने हामीले कुटै खाएको पनि एआईबाट हो भनेर भनिदिया भए हुन्थ्यो, उपचार गर्न फेरि किन विदेश गयो भने क्या? त्यो रगत पनि एआईले निकालिदिएको हो, कुटै पनि एआईले कुटेको हो भनेर भनिदिया भए हुन्थ्यो, उपचार गर्न चाहिँ विदेश किन गयो त? देशको ढुकुटी रित्याएर फेरि सिङ्गापुर किन गयो उहाँ?
सिङ्गापुर केही समय आराम गर्न, रिल्याक्स गर्न।
त्यो पनि त उहाँले भन्नु भएन, भन्न त उहाँ उपचार गर्न गयो भन्नुभएको छ उहाँले। एआईले कुटेको हो नि त उहाँलाई त, एआईले जलाएको हो नि त उहाँको घर त।
पैसा अनुमान गर्न सक्नुहुन्छ? पैसा घरमा थुप्रो थियो होइन?
होइन, त्यहाँ एकजना इन्जिनियर साहब गएर उहाँले एउटा रिपोर्ट ल्याउनु भएको थियो, ती घरमा राखिएका पैसा चाङ्ला राखिएका कोठाहरूको लम्बाइ चौडाइको आधारमा उहाँले अनुमानित 13 अर्ब रुपियाँको चाहिँ हिसाब बाहिर ल्याउनु भएको थियो।
13 अर्ब देउवाको घरमा?
13 अर्ब रुपियाँको भनेपछि देउवाको घरमा भनेपछि अब नेपाली करेन्सी र विदेशी करेन्सीको हिसाब गर्दाखेरि त्यति पैसा उहाँको घरमा थियो भने त्यत्तिकै मात्रामा दीपक खड्काको घरमा पनि पैसा जलेको देखिन्छ, प्रचण्डको घरमा पनि पैसा जलेको देखिन्छ। आज एकातिर बजार चलायमान भएको अवस्था छैन, अर्कोतिर नेताहरूको घरमा त्यति ठुलो ठुलो रकम चाहिँ लगेर राखिएको अवस्था रहेछ भने बजारमा कसरी चलायमान हुन सक्छ? पुँजी चलायमान नभए पछाडि त देशले आर्जन गर्न सक्दैन।
तपाईँले भनेको इन्जिनियरले गएर त्यो भित्ताहरू नापेर त्यसको चाहिँ त्यो स्पेसहरू नापेर यति यति रकम चाहिँ यहाँ अटाउन सक्छ भन्ने हिसाबले चाहिँ क्यालकुलेसन गरेर निकालिएको हो।
होइन, उहाँले होइन, मैले त्यो भिडियो खोज्यो भने अहिले पनि पाइन्छ होइन, भिडियोमा नै आएको छ त्यो विषय। उहाँले चाहिँ पहिला कोठाको मेजरमेन्ट गर्नुभएको छ, त्यस पछाडि त्यहाँ उपलब्ध 1000का नोट र 500का नोटलाई उहाँले 50-50 को रूपमा राख्नु भएको छ र 1000को नोटको लेन्थ ब्रेथ र त्यस पछाडि 500को नोटको पनि लेन्थ ब्रेथ नापेर त्यस पछाडि त्यसको चाहिँ थिकनेस सम्मको आधारमा कति एमएमको थिकनेस छ यो नोटको भनेर त्यो थिकनेस समेतको आधारलाई लिएर उहाँले अनुमानित 13 अर्ब भनेर भन्नुभएको छ।
त्यो 10-5को नोट त थिएन। 13 अर्ब रुपियाँ चाहिँ एउटा नेताको घरमा।
एउटा होइन, त्यही भएर त बजारमा पुँजी चलायमान हुन पाएन। आज बजार शिथिल भएको अवस्था त यही कारणले हो नि त। एउटा व्यक्तिका घरमा हेर्नुहोस्, त्यो त अझ जेनजी आन्दोलनले देखाइदिएको पाटो मात्रै त्यो हो। यहाँ देशका उच्च पदस्थ कर्मचारीका घरमा यदि यो मुलुकको सुरक्षा अङ्गसँग हिम्मत छ र छापा मार्छ भने अझ ठुलो रकम चाहिँ बरामद हुन सक्छ, ठुलो रकम बरामद हुन सक्छ।